हाम्रो किचनको छाना जाँड छान्न लागेको।
अब मलाई त बिहान भनेको होइन।
बेलुकाको लागि चाहिँ मासु तरकारीहरू चाहिँ। यो पालि छ घर त काटेर साटेर सबै रेडी।
झाडु गर्न खोजिरहेको थिएँ क्या र।
मासु काटेर चाहिँ यस्ता भयो। अनि आज चाहिँ रिपेयर गर्ने भनेको यो हाम्रो किचनको छाना होइन, के अरे, लास्ट इयर भन्दा पनि लास्ट इयर यो सबै टनेल ओढाइदिएको थियौँ नि त, यसलाई चाहिँ अलिक चुने भइरहेछ क्या। अनि उहिलेदेखि भन्नुभएको यो गर्ने भनेर चाहिँ, रिपेयर गर्ने भनेर चाहिँ, तर मान्छे नपाएर क्या। अनि बल्ल बल्ल खोज्नु भएको ठुलो मामले, तिप्पाहरू अङ्कलहरू खाली हुनुभएको। लास्टमा आज नै चाहिँ पानी पर्छ जस्तै छ, तर पानी परे पनि नछोड्ने भनिरहनु भएको छ ठुलो मम्मीले। Let's see होइन। अनि भाइ यस्तो छ। मैले त अस्ति नै सोचेको थिएँ टिनै लाउने होला भनेर, बट होइन रहेछ, यो के अरे टाइलै लाउने अरे। सो या त्यही हो। अब अङ्कल चाहिँ अहिले आइसक्नु भयो। अब पल्लो घर दाइलाई फोन गरिदिनुहुन्छ बाजेले। पानी पर्छ जस्तो भएर सबैजनाले नगर्ने होला भनेर फेरि नआउनु भएको रहेछ क्या। अहिले पो फोन गर्दाखेरि त्यस्तै भन्नुहुँदै थियो। अनि खड्गेमा तिप्पा पनि तल छिवामा पुग्नु भएको रहेछ, निम्तो भन्नु अरे। अनि दाइलाई पनि फोन गरेर बोलाउँदै हुन्छ, मेबी आउँछ होला। पानी परे पनि धोक्रोले गरेर छोप्नुपर्छ अब है भन्नुहुँदैछ ठुलो मम्मी र बाजेले। सो मेबी आजै यो पनि गर्छौँ होला। Let's see, anyway के हुन्छ एकछिनमा भन्छु। दिन चाहिँ यस्तो छ क्या, फेरि पानी चुइहाल्छ जस्तो भइरहेछ, के भन्नु। अहिले भने नि मैले खेताला हुन्छ, सो जाँड छान्न लागेको ल म चाहिँ बिहान बिहानै। कति पछि जाँड छान्ने हो, अस्ति त हामी बसाएदेखि जाँडै छानेको थिएन।
रोटी पकाएको त्यतिको धुलो सफा गर्नु है। बनाएको रस हुँदैन नि।
जाँड रेडी। म अङ्कललाई पुऱ्याएर आइहाल्छु ल यो जाँड। ल काम सुरु।
बाजेलाई माग माग्यो है।
छिटो खा न, छिटो खा, खाँदै नतम्सिनु के। पहिला खा अनि गर्नु।
बोल्दाखेरि यस्तो उस्तो क्या, नगरेर त्यस्तो नगर्नु। किनभनेदेखि अब यहाँ आज बोल्यो, ल फल्ना यस्तो छ अरे, गर्ने बोल्यो भने यो मान्छे यहाँ रहेछ, यो मान्छे भनेर चिन्छ अरे के। त्यस्तै त नगर के।
मिल्दैन हौ।
काठ छ, बाँस काट्ने आँटी माग्नु। बाटो छोड्नु। सिन्का बाटो भएको छैन? सिन्का।
सिन्का नबनाउँदा कि?
यस्तो सिन्काले काम दिन्छ कि भने?
त्यो छेउको टाल तलै झार्नुपर्छ कि, अनि त्यो डुलाउँछ।
छोपेका छौँ र खोइ।
त्यहाँनिर काटेर एउटाले पक्की त्यो त पस्ने त बना, अनिखेर एकजनाले त्यहाँनिर थप थप राख्ने हुनुपर्छ।
म पनि दिउँसो भनेर चारजना खोलमा छ भने खेताला खोजिरहेको थिएँ, फर्काइदिएँ।
हो, अब मलाई त बिहान भनेको होइन। अनि अस्ति त होइन, के गर्ने खड्गेम्पा आए, त्यसोमा म दिउँसो आउँ खेताला म। त्यो प्लास्टिक मिल्काइदिनु, टाइल निकाल्दा गर्नु, म आउँला भने दिउँसो आएँ। म बिहानको म नामै लिँदिनँ। मलाई बिहान खेतालाको नगर्नु। सामान सही आएको छु। दिउँसोको मेरो ड्युटी हो।
होइन, गल्तीमा माफ पाइन्छ।
होइन, तपाईँले माफ गर्नु पर्दैन, यसले त पर्छ।
हामीले
घाम हेर, घडी हेर, यसलाई डाइरेक्ट भन्यो, नबुझी नबोल, बुझेर बोल। म दिउँसो है तल 9 बजे के बिराए?
रिस उठ्दै
छैन। अब सरी भन् बाबै, मैले जानिनँ, यो फ्याउरे थुतुनेर बोलिहालेँ भन्।
तर तपाईँ महान देखियो नि त।
हँ?
छिटै आउनुभयो।
हो, मलाई धन्यवाद दिए त नभए।
धन्यवाद।
धन्यवाद काका, तपाईँ छिटो आउनुभयो।
आकाश चाहिँ गडङ गुडुङ गर्दैछ, पानी कतिखेर परिदिन्छ अनि दुईजना।
म त भन्दैन, हिँड्छु।
बोल भन्छु।
ल भन, म त हिँड्छु पनि।
आएर बस्नु, बसेर काम परेन।
होइन, भएन नभए यो झोली टुम्बी म राख्दिनँ।
जे भए पनि पानी चाहिँ पर्यो नि अब।
पानी त पर्छ।
हेर्नु।
ल माथि देखियो।
ठिक छ झोली परेको राम्रो, यो पढाइ गर्नु पर्छ, सबै ध्वासु सुवासु पढाइदिन्छ।
हो।
अब
अहिले भर्खर भ्याप फ्याल्नु भएको।
हुँदैन नानी।
खासै मिठो भएन त।
हतारले नि त्यहाँनिर पानी पर्नु आँट्यो, तपाईँले मिठो भएन।
के?
खाँदै फालो त।
पातो भएर सकिन सकेर।
यिनीहरूलाई गुडले मिठो हुन्छ, त्यो थुतुनोले के गर्छ मिठो हुन्छ? चिया खान पनि जान्नुपर्छ, स्वाद लिनु जान्नुपर्छ। आज बेलामा पानी परेको के गर्ने?
हिजो भोजपुर बगायो अरे, आज यता।
छोटा हिजो भोजपुर त्यस्तो अरे।
भोजपुरमा त दुईचोटि भइसक्यो।
पानी त पर्छ आज त बाबा। ए, यो ट्याक्क भन्नु टक्क्या चाहिँ। यो ट्याक्क भन्नु। यो जेठा यो गएको यो ठाडो भइजान्छ।
हजुर।
फेरि त्यसो जानेहरू थोरै थिए। मलाई पिरा छैन। भुइँ पिरा चाहियो मलाई।
को त्यो? ए, भुइँ पिरा चाहिँ?
अनि
पानी परेर।
निकै पहिला कुरा कि 17,000मा त 17,000 हुन्छ होला भन्यो। यही यो यतिको हुन्छ भाइ, तपाईँको बोली एकै बोलीमा भन्यो। अब बाटो लायो उकालो दगलबारदेखि उकालो अलिकति उकालो ल्याएपछि तेर्सो छ बाटो। घाटे आयो अनि त्यो मुजेको सकिएन खोले, अनि ओह्रालो त खाएर त अनि उकालो त सबै भन्दा भुँडी नै ढुङ्गा नै कता माथिबाट खोक्नु। अब जाने भोलि फुटिएको र मासुको थाहा पाइँदैन। यहीँ हुँदा त धुनै घाटा पऱ्यो, सानो धेरै आएन, घाटा त परेन, नाफा धेरै आएन। यसो 1-2 हजार 2 हजार आयो र त्यसो हुँदा त त्यसो पो गर्नु भने त्यो त ओड घटबड गर्ने होइन, तोपना यसो साथीले।
अनि त्यो त व्यापार गर्ने बेलामा म सुँगुर किन्नु जाँदाखेरि म फलानु दिन आउँछु है भन्दाखेरि मजाले पोतिलो बनाइराखेको हुन्छ।
हौ, त्यही हो त। अनि
तर थाहा हुन्छ त्यसले खाएर पोतिलो हो कि त्यो कुरा थाहा हुन्छ नि त।
अनि के त थाहा पाइँदैन हौ। फेरि किन थाहा पाइँदैन?
मजाले दुईचोटि बरु चारो दिएर होइन, टक्क मिठो खुवाएर चाहिँ टक्क बनाइराखेको हुन्छ क्या त्यो किन्नु जाँदाखेरि। तर त्यो टुङ्गो चाहिँ हुनु पऱ्यो, ठ्याक्क टुङ्गो भयो भने चाहिँ त्यस्तो गरेको हुन्छ।
बेलुकाको लागि चाहिँ मासु पनि आइसक्यो। ल, फिलाको मासु ल्याइदिनु भएछ अङ्कलले। आमामा, कस्तो थियो, कस्तो भयो किचन? फेरि यस्तो छ भरे आमामा, कस्तो हुन्छ?
New kitchen.
यो त यो त के गर्ने यो?
अनि कतिखेर आउँछ सबै कुकुर नै खाइदिन्छ सबै। अनि फेरि बोलाएको त थोरै होइन, यति।
के गर्नु है?
यसो त हुँदैन, हामी त यति त घर बनाइहाल्छौँ भन्दै केटाकेटीहरूलाई। सन्तोष, यो एकै दिनमा
तरकारीहरू चाहिँ करेलाको मुन्टा छ, अनि झिङ्गे माछा र आलु, अनि यहाँ चाहिँ छ दाल। अनि मैले चाहिँ खानाहरू पस्केर रेडी बनाइसकेँ कि पानी पर्दैछ, त्यही पनि काम गर्दै हुन्छ। अहिले चाहिँ ठुलै परेको थियो, अहिले चाहिँ सिमसिम पर्दैछ क्या यस्तो। भात दिइहाल्छ।
के को फाटेको सबै उत्रिसकेको उकिएर।
खाना रेडी। राख्दिनु।
राख्दिनँ
यहाँ तपाईँलाई यो घुँडा पनि छ भन्नुहुन्छ।
होइन, बाजेको होइन त्यो।
पालिन्छु न।
ल त्यस्तो खान्छ त।
खानु न है त्यति त।
कसको घोसो खाने फेरि?
ल यस्तै छ भात फरक।
राम्रो छ मान्छे। माथि पल्टे बोरे पल्टेको जुन त गएको बतासे।
सबैले के जतिले भने जस्तो अब मासु अहिले नै दियो भने भरे सबै हिँडिहाल्छ। त्यस कारण अहिले मासु नपकाऊ भरे है भन्ने सल्लाह है।
त्यही কথা।
होइन।
ल ल ल, तपाईँहरू जुन त्योहरू कोही मासु खानुहुन्छ खानुहुन्न भन्नुहोस्। अब तल यत्रोजना पर्ला पर्ला कसलाई हुँदैछ अरे घरकुडामा। हामी सबै खान्छौँ हजुर, सबै खान्छौँ, सबै लाग्छ। सुरको मासु पल्टे जस्तो देखे त भरे हाल्नु। अब अहिले पोका देखेको त सुरको मासु अहिले हाल्नु।
होइन।
म त नगएको।
म यता
गएका बडाबाहरू गएको।
मासु धेरै होला भनेर मासु के मासु भन्छु, हाम्रो अस्तिको मासु एक यो मासु कसलाई पकाएर दिनु, अरू होस् है त्यो होस् भनेर अनि तरकारीपट्टि लागेको त अहिले फेरि ल्याएछ साइलाले।
नानी नुन हल्का लागेन जस्तो लाग्छ मलाई, कसम।
लागेको।
अलिक उठ्दा।
साजनीले त डढाको खोर्सानी।
ए
को दिन्थ्यो भन्नु।
डढाको खोर्सानी छ है, छ खाऊ है। यसलाई चाहिँ म मान्छु क्या।
कुहिरो आएर कति राम्रो देखिएछ जाडोले चाहिँ।
यो नाप त साँच्चै यहाँ कतै छ। यो दुईवटा पुग्यो भने मात्रै मासु नभन्नु।
अर्को ल्याए
हाल्नुपर्छ। होइन उता जानु।
योभन्दा चार
के आउँछ उता योबाट त?
कहाँ पुगेर आउनुभयो कि हिँडेको?
माथि पो जानुपर्छ त।
किन रे मामा?
दुईटा पुग्दैन।
माता कहाँ आउने?
देवी थान आउने लाखपति बाल्नु है आमा, त्यसो भने यो काम गरेन। यो एरोलाई के किन्नु दुईवटा पुग्यो हुन्छ। नुन चाल्दैन नि। हो नि, यो त यो होइन त, यो
के नाप्ने ल्याउनु भएको यो?
हो नि, यो त भाटा होइन, अर्को कहाँको भाटा?
तल छ भाटा।
यो युवराजले यो ल्याएको थियो।
यही हाल्ने त।
होइन, तलको लामो छ यहाँ।
लामो छ।
यो माथि चौडाइ।
चौडाइको है, म ल्याउँछु है भाटा।
युवराज त युवराज हो, युवराज त युवराज। अर्को श्रीपाद कहाँको यो यस्तो ठ्याक्क भयो। हेलो युवराज। ओइ।
हेरौँ त एकचोटि। यतिको भयो।
हुन्छ अब। हुन्छ। नभए मिल्दैन क्या माथि भात। त्यो त छिनाइ नै उको ए नानी, यो उता तान्दा पर्छ नै लैजा।
दीपिका
दिप्सिका बाजा युवराज खेताला दिप्सिका बाजा घरको युवराज उठोस्। होइन हो सिकासी भने आएको सुन म।
त्यो बसिलाले ल्याऊ।
मैले ल्याएको मिल्काइदियो।
कतिवटा चाहिन्छ पो?
14 15।
त्यो एउटा धुलो दिनु त,
उठुलेको नि त।
एउटा बनाएको छु।
के भन्नु?
के चाहिरहेको यसलाई चाहिँ फेरि?
म चाहिँ अब खाजा बसाउनु लागेको। अनि खाजामा चाहिँ यो पालि छ घर तरुल, नो चाउमिन, नो थुक्पा, नो चटपटे, घर तरुल। यस्तोवाला खाजा पाउनु चाहिँ आजकल रेयर छ क्या गाउँमा पनि। चाउमिन, थुक्पा, चाउचाउ त it's common भइसक्यो, यस्तो चाहिँ बरु अलिक रेयर छ कि। कत्रो ठुलो छ हेर्नु, पर बबी बाजेले हिजो ल्याइदिनु भएको थियो। Oh my God, कहाँबाट काट्ने भयो क्या मलाई। एनिवे म यो सबै काट्छु कि टुक्रा टुक्रा पार्छु अनि बसाउने बेलामा अल्छी हो कि। काटेर साटेर सबै रेडी भयो।
हेर त्यहाँदेखि।
हाम्रो किचन छाउने काम खत्रै हुँदैछ है, गीत बजाइ बजाइ बाफ्रे।
र त कस्तो मनले झर्दिएको त युवराजलाई भने त कहाँतिर जान्छ। हेलो सर, दुईवटा काँटीवाला ल्याउँछ काँटी होइन, यो त जातिको।
ए अनि यस्तो जाडोमा नि खान्छ त बिउ?
त्यहाँ अघि
पानी पर्दा पर्दा खान्छ,
पसिना चुहिरहेको अघि।
यो चार्दैन पसिना झर्दा पानी पर्दा पर्दा
चिया काकीलाई दिनु त्यसो भए।
लैजा लैजा लैजा। त दिनु तिमी त खाँदैन।
खानु म त।
फारू गर्न खोजिरह ती क्या र निक्लियो।
के डिउ?
अँ।
होइन हौ, म त बिर्सेँ नि त नि ऊ डिउ। म त अनि यो तपाईँसँग
होइन नि त।
ऊ चियै खान्छु भन्नुभयो।
के खाँ काकी?
दिएन होला त आफैलाई, अब
होइन,
हो क्या, कस्तो रिस उठ्दै सबैजना।
दिएपछि के?
पहिले भनेको।
पहिले भनेको होइन अङ्कल मैले।
पहिले नि।
छैन त्यो त त्यति दिएको दयाले।
यति धेर नठडिन है, यति यति हो, धेरै होइन नकर, त्यति ल्याइदिनु न अलिकति।
ए सन्तोष, यता माथि कसो
हामीले नि काम भेटेको यो दुलोमा यो लाउने सिन्का लाउने, तर सबै दुलो भएको टाइल सकेको रहेछ।
मलाई त तैँले चलेको रहेछ।
काकी र म हेरेको हेरेको भयो।
त्यो ढाक्ने
ए नाप्नु पऱ्यो नि त।
सिन्का लगाएको चाहिँ छेउमा होइन तिप्पा?
सिन्का लगाएको छेउमा नभए सलल।
यो ठिक छ, कतातिर ठिक छ?
अनि
हो त्यो त पल्लो दिन मलाई, पल्लो दिन मलाई।
देखिन के भयो?
अब यति हुन्छ।
ल स्विट भन्नुहुन्छ, स्विटै हुने भयो।
ए ल थर्के त देऊ न त न त्यहाँ ठाल्लाई ऊ माथि ऊ मारिस् भने ल 10 रुपियाँ दिन्छु हौ।
ओइ अनि लिनु त पठाएको मान्छे अरे होइन। ल ल नभए अर्कोले पठाइदियो नि राति हामी यहाँ उसो गरौँ ल।
के
गाडी पठाएको खालि।
दुलोले त छैन, पुग्दैन भन्छ।
ए दुलोहरूले
अन्त यता हेरौँ न दुलाले
अर्को हम्मरले चाहिँ ठोक्नु नि।
त्यो दुलो बनाउने त्यो ल्याउनु पर्ने रहेछ त्यो।
डिल डिल भइहाल्छ नि दुलो।
पर्दैन, यहाँ पुग्छ होला।
झिल त हुन्छ कि तर त्यो छिटो भइहाल्छ। खोला सुके पनि खोला हिँडेको खार सुक्दैन। खर्क्याम पो पहिला त पनि पानी फर्काउनु जान्थिस्, त्यो नाला त पानी त सुक्यो, नाला छैन।
आधी आधी।
यता गएको पल्टिरहेको जस्तो देखियो।
अब अहिले पानी चाहियो छैन कहाँ?
दाङै छ त नि, दाङै छ।
हजुर त्यही त नि बाजे पितालाई भन्नु न।
के
त्यो यो उता लड्नु आँटे जस्तै देखिन्छ त नि।
गाह्रो।
त्यो त लडेपछि बनाउनु पर्छ फेरि।
राम्रो लड्नु
लड्छ हेर्नु त।
कर्मीले बनाएको लड्छ कतै।
भित्र आएर नाना ठेलेर भत्काइदिन बनाइहाल्छ नि, यत्रो कर्मीहरू भयो के।
ठेलेर भत्केको धुम्प लगायो भन्दा यो त
त्यो बाँसले त्यो दिनुपर्छ नि। छान्दै भत्किन त भत्किँदैन, छान्दा सधैँ भत्क्यो भने चाहिँ अनि
छान्दा त अड्याउनु पर्छ, अड्याउनु पर्छ। नभए काम गर्नु। ओके।
साँच्ची यहाँ कतिवटा आयो?
बाबा हामी लानु त।
माछाको पुछर खोज्दै गर्नु भरे दिनुपर्छ नि।
लु ल्याउनुहोस् है।
फेरि दिनु।
माछाको पुच्छर होइन, टिप्दै ल्याउन गएको थिएँ तिमी।
अनि यो त के मजा भयो त, म हिलो बोक्नु अनि म यहाँ टालिदिनु अनि।
खयललाई खयल विपक्षको बाउलाई लाग्दाले क्या भन्थ्यो, खुरु ढुङ्गा पनि पिसाबलाई गाह्रो।
मेरो पनि त्यही हुने बेला हो कि यहाँ।
के मात्रै जान्ने भनेर आफैलाई त विकल्प नियमले प्लाट्टे कर्मी भनेको कर्मीले रहेछ भनेर फकाउनु गएको मानेन। फकाल्न र गाह्रो लागेको त्यो लाग्छ।
हाम्रो फुपाजु।
फुपाजु अब पहिला हप्ता पठायो या पछुवा त मात्रै जाने भनेर आफै लाउने भयो।
भरे भत्काएर पठायो नि त।
दाजु कतो कतो रहेछ।
ए अनि ऊ अब त खप्पर हलो सर दुई तिन हालेको त ल्याउँदैन आफ्नो घर काम दुई तिन हालेको
त भोलि यहाँ दिलेर यहाँ टायल भनेर त खुट्टा खुट्टा मुखे भए त
सरहरूले त गफाउँदै थियो।
छैन।
भुँडीमा पछि पछि
ल त्यो चाहिँ जान्न पर्यो अन्त के गर्नु ल, तँलाई मलाई रिस उठ्छ।
उसले पैसा कमाउँछ,
उसले पैसा कमाउँछ।
मलाई रिस उठ्छ।
तँलाई रिस उठ्छ, के गर्नु, ईश्वरले रिस पुग्दैन।
ल है। किनेको कि
त्यहाँ माथिबाट उँधो लाउँदा त पर्का त्यता बट्टाइ नै देखिँदो नि।
40वटा।
म 40
भुइँ मिलाएको।
ए त्यहाँ भित्र रहेछ त नि टाइल कति।
त्यति छ नि त, अब यो तल फुटेको सट्टा चाहिएन। यो लबैछिनमा जानु।
50 लाख दिएको अरे।
यो साइडको चाहिँ उयो हो कि।
अब त डोरीको काम के भयो?
म त सबैतिर चाहिन्छ माटो पो भन्दै थियो।
होइन, यो यस्तो सुरमा उता जाउँ है।
फुटेकै थियो त
यस्तो त
दुईजना हेरेर बनाइदियो। तिमीहरूको भाटाले नराजेको छै त्यसले जितै ग्रह त्यस्तो रहेछ। अब च्यादा लाठामा तर सुमनेको पानी झरेर भित्र।
मैले त झर्छ भने क्या।
के दिनु हौ?
एक जोड पनि छैन
यहाँ हेर न, यसो हुनु पर्यो कि
कसले हानिदिएको?
धनमर्न यसो हुनुपर्ने, यो एक जुन यसो हुनुपर्ने नि। यी
एक जोड अथवा दुई जोड हुनु पर्ने।
अनि यसलाई आकाश देखिन्छ। अब भात डाँडा भात मिल्छ, अनि यस्तो बाँस डाँडा लाएर भाटा लाएर पनि पाइदिन्छ।
भन्दै बुढाहरू सुत्यो। अनि त्यो नेपालीको पालो कानमा पानी लगाएर उठाएर दाउरा लगाएको, ठुलो भट्टी लगाएको थियो त्यो यिनीहरूले पिकनिक खाएको ठाउँमा। के अरे बोका काटेर घुमाएको अलिअलि थाहा पाउँछ।
यो टाइलहरू पोल्दा
यो टाइल बनाएको।
अनि त्यो
यो
बुट्टै फाल्टो
कुरा भयो। अब बनाउँदा चाहिँ अरे बाबा मैले सुनेको, मलाई चाहिँ जेठा बाजे प्रार्थना बुढोले नै भनेको। अनि यो टाइल बनाए अब बाजे त कर्मी साँचो छुनै नदिने अरे नेपालीले, छुनै नदिने बुढाहरूलाई हेर्नु न भन्दा पनि नदिने अरे।
ए अँ
अनि एक दिन चाहिँ अब माइलो बाजे र जेठा बाजे प्रार्थना कोसी हान्ने रक्सी बनाएछ त्यसबाट कडा, अनि भाँडा काटेछ बक्कु। तर उहाँहरूको योजना चाहिँ साँचो बनाउने, तयारी बनाएर काठहरू छुनै नदिने अरे त साँचो चाहिँ।
लग्यो घोप्टै ल्याइहाल्नु पर्यो, एकछिन हेरेर नपर्ने।
बाजेको काम पनि आएछ।
अनि के भयो भने त्यो भाले भुट्यो अरे, रक्सी कोरामा कोरा दियो अरे। अनि मातेछ तल त्यो घाटीवाला माथिल्लोपट्टि एउटा झ्याप्लो ढुङ्गा छ नि बाबु,
जे गर्छ रक्सीले गर्छ।
छ छ।
हो त्यो सुतेछ मातेर।
सकिएछ कि यो दुलो भएको चाहिँ।
बुढाहरूको पालो हत्ता हत्ता त्यो साँचो हेर्दै अब ठिपनाको ट्याकट्याक र टुकटुक ट्याकट्याक बनाउँछ कर्मी बुढाहरू साँचो तयार। अनि भरे अलि जाने छोडेछ त्यो नेपालीलाई। अनि तेरो साँचो दिएन हेर्नु, यसो हामी हेर्छौँ, नभए हामी पनि सिक्छौँ बनाउँछौँ भन्यो अरे। हुँदैन हुँदैन भन्छ अरे। होइन हुँदैन नै हुँदैन, लु हेर तेरो जस्तो लु तेरो जस्तो साँचो हुँदैन लु हेर भने छक्कै भन्छ नेपाली। त्यहाँदेखि अब साँचो बनाएपछि बनाउँदा कोकपाहरू नि हो, माटो हाल्दै लाने त ऊ लाने त माटो हालिदिने, लु हेर तेरो जस्तो साँचो, तेरो मात्रै साँचो त भनेर उसको जस्तै जस्तो त त्यस्तै अर्को साँचो भयो। अनि त्यहाँदेखि नेपाली टिकेन। अनि गयो पारी बाबु याम्खा, त्यो याम्खा हाम्रो टाल बनाएर कामीहरू उ गाउँमा अब यहाँबाट नेपालीले घरको ठेक्का लिने अरे, यहाँबाट गएर याम्खा बस्यो, याम्खैमा बिहा गरे बाबु, याम्खामा बिहा गरेर बस्यो, नेवार हो बाबु, नेवार हो।
ए ए नेवार।
अनि बसेपछि अनि त्यो कामीहरूलाई अब घरको कति उसलाई अनुमान हुने ठेक्का लिने घरको ढ्याप्पै अब यति हजार पनि छेडेर भए त्यस्तो 100 200, एउटा घरले यति 200 यति 100 200 भन्ने 100 पनि छैन 200, उसले घरको 200मा ठेक्का लिने। त्यो कामीहरूलाई दिनको हाजिरा 50 पैसा, 50 पैसा दिनको हाजिरा लिएर उसले काम लगाएको अरे। र यो टार बनाउने त्यो के भन्छ मान्छेलाई थाहा होला, त्यो भगिरहेको थियो कि के त्यो कामीहरूले मलाई भनेको।
तर यो फुल साँच्ची कसम राम्रो छ। त्यति छिटो ओइलाउँदैन पनि त
र यसरी हामी सिकेको चाहिँ थोरै गर्थ्यौँ।
ओ काने कामी ए काने अनि ओ माने जुङ्गे
ए काने हो तिनीहरूलाई 50 पैसाले हाजिरा दिएर त्यो नेपालीले सिकाएको अरे।
ए ल यो है पहिला हाम्रो दुधमा बनिएको टायल, यो जेठा तुप्पाको घरको टायल हो।
नेपाली ना नाइकेले
अब यहाँ उनीहरूले ल खोल्यो त्यहाँ हामीले ल्याएको
नाइके त नेपाली हो त बाबु।
नेपाले नाइके नाइके भन्छ।
त्यही त बुट्टा नै फाल्दै रहेछ, माछा छ अरूमा, त्यसमा चाहिँ अर्को
ए फर्केन त बाबै खोज्नु हिँड्नु है म त।
नक्कल।
फुलको यहाँ हेर्न, फुलको बुके बोकेर
बाटो
ल ओइ सस्तै फुलको बुके छ त।
त्यही त नि, एउटाकै बुके भन्छ यसको त। यो दुलो भएको टाइललाई चाहिँ के भन्छ भन्नु ए दाँते, दाँत सकियो।
दाँती सबैभन्दा तल फर्स्टमा राख्ने।
यतिले पुग्छ त अब चाहिँ। ए इँटा सकेर लिन जानुभएको बाजेको काम पनि चट्टले।
यहाँ रहेछ अघि।
अनि यो साइड चाहिँ छाइसक्नु भयो, अब यो साइड अनि पल्लो साइड बाँकी। ल मासु काटेर रेडी, यसलाई चाहिँ म पकाउँछु ल। मेरो चाहिँ बिहानको खाना खाजा, त्यसपछि जुठो भाँडा, त्यसपछि बेलुकाको खाना, त्यो गर्दै दिन बितिरहेछ होइन। तर म त्यहाँ पनि सघाइहालेँ अहिले, तपाईँहरूले देख्नुभयो होला। एनिवे खाना पकाइहालेँ ल।
पटालाई नपुग्ने भयो।
यो तिउनलाई चाहिँ कसरी पकाऊँ भनेर म सोच्दैछु क्या। यसलाई म कस्तो पकाउँछु तपाईँहरूलाई एकैचोटि लास्टमा देखाउँछु ल। तिहुन पाक्यो अनि कस्तो भयो भनेर म देखाउँछु ल। ल हाम्रो तिहुन चाहिँ यस्ता भयो, सुँगुरको मासु। ल ल धनले दिउँसो चाहिँ एकछिन पानी रोकिएछ, फेरि पनि धन लाइन पनि गयो।
यो चाहिँ
चार्जरवाला आयो आयो, हजुर कडा बोल्नु
आयो।
ए लाइन आए
फोटो खिचिवरी आयो।
त पनि खाँदै आउनु है ठुमी।
खाना अदा एकछिनमा
त्यो मकै कहाँको कहिले
घाँसहरू पलाउँछ नि अब।
अब खेतको मकै त्यो मलेकोमा के बोल्दा यो मकै हुन्छ भनेको पछि पो आउँदो रहेछ त है मलेकोमा त
मलेको त पछि त आउँछ,
अनि भिज्छ नि,
रातो टाँसी गएको
होइन मलेको त पछि नै आउने।
मल भिजेको छैन नि त, मल लिएको छैन।
यो कस्तो मलेकोमा पनि भयो नि।
सिन्कलाको चाहिँ छेउमा होइन तिप्पा?
सिन्कलाको छेउमा नभए सलल।